हेलो साथीहरू, नमस्कार। म हजुरहरूलाई आज यो हेलमेटको भित्रको कपडा फोम फोहोर भएमा कसरी घरैमा खोलेर सफा गर्न सकिन्छ भनेर म हजुरहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। यो हाम्रो धेरै फोहोर भएमा यो कपडा या पसिनाले गनाएमा यसलाई हामीले घरैमा खोलेर पनि साबुन पानी सोडा साबुनले घरैमा सफा गर्न सकिन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई खोलेर देखाउँदैछु। यो यसरी कानको तल यस्तो यो दुईटा बटनहरू हुन्छ, त्यसलाई खोलेमा यो बाहिर आउँछ। त्यसै गरी यो बायाँपट्टिको बटनलाई पनि यसरी खोल्ने, यो बाहिर आउँछ। र अब यो भित्रको फोम निकाल्नको लागि यो बिचबाट हामीले यो हेलमेटको बिचबाट यसरी यो फोमलाई बाहिर तान्ने र बिस्तारै पछाडिबाट हाम्रो यो यसरी रिङ बसेको हुन्छ र यसलाई हामीले बिस्तारै बिस्तारै अगाडिबाट पनि खोल्दै जाने र यो यसरी अड्काएको हुन्छ। ल हेर्नुहोस्, यसलाई यसरी बाहिर निकाल्न सकिन्छ। र यसलाई बाहिर निकालिसकेपछि हामीले यसलाई सोडा साबुन केही पनि केमिकलले धोएर यसलाई घाममा सुकाएर फेरि हामीले यसलाई फिट गर्न सक्छौँ। र सुकाउने बेला चाहिँ हामीले यो कपडालाई माथिपट्टि यसरी गरेर सुकाउनु पर्छ र फिट गर्ने बेला यसरी भित्र हाल्नुपर्छ। र हामीले यसरी भित्र हालिसकेपछि फेरि गहिरो भागलाई हामीले हेलमेटभित्र हाल्ने र पछाडिबाट यसरी बिस्तारै हामीले यसको साइड हेरेर दुवैतिर सेन्टर पर्ने गरी बिस्तारै यसलाई यो खाँचाभित्र हालेर बिस्तारै अड्काउनु पर्ने हुन्छ। र यो सानो कानको लोती जस्तै यो कानको तल चाहिँ हाल्नुपर्ने हुन्छ र अर्कोतिर पनि यस्तै एउटा हुन्छ र यसलाई पनि त्यतैतिर हाल्ने। र अगाडिबाट यस्तो प्लास्टिकको यो रिङ जस्तो हुन्छ, यसलाई पनि बिस्तारै बिस्तारै बसाएर यसमा फिटिङ गर्नुपर्छ। ल हेर्नुहोस्, यसलाई बिस्तारै बिस्तारै बसाएर यसरी चाहिँ हामीले फिटिङ गर्न सकिन्छ। यसै गरी हामीले जुन यो कानको तल जुन फोम छ त्यो फोमलाई पनि यो प्लास्टिकको लकहरूलाई साइडमा हालेर यसको दुईटै बटन च्यापेर लक लगाउनु पर्ने हुन्छ। र यसै गरी हाम्रो जुन यो बायाँपट्टिको फोम छ यो फोमलाई पनि प्लास्टिकको लक यो साइडमा हालेर यसमा पनि हाम्रो यो बटन लगाएर यसलाई लक लगाउनु पर्ने हुन्छ। लक लगाइसकेपछि हाम्रो यो हेल्मेट फिटिङ भएर तयार भइसक्यो। र हामीले आफ्नो हेलमेटको जुन भित्रको फोम छ, कपडा छ, त्यो फोहोर भएमा घरैमा पनि धोएर सफा गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।